अध्यक्ष महोदय, हामी आज यो सभाको नेतृत्व गर्ने यो सभाको सभाध्यक्षको लागि आज हामी सभाध्यक्ष बनाउनका लागि प्रक्रिया अगाडि बढाउने क्रममा यहाँ छौँ र माननीय यस सभाका सदस्य माननीय नारायण प्रसाद दाहाललाई यो सभाको अध्यक्ष बनाइयोस् भनेर माननीय गोपी प्रसाद आछामीले प्रस्ताव गर्नुभएको छ र त्यो प्रस्तावलाई समर्थन गर्न म यहाँ उभिएको छु। र माननीय नारायण प्रसाद दाहालको बारेमा मैले धेरै कुराहरू भन्नु छैन, माननीय गोपी अछामीले पनि धेरै कुरा गरिसक्नु भएको छ। उहाँ लामो समयदेखि नेपालको खास गरी वामपन्थी आन्दोलनमा 50 वर्षभन्दा बढी समय व्यतीत गरिसक्नु भएको एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ र उहाँ यसभन्दा अगाडि पनि दुई पटक अन्तरिम व्यवस्थापिका संसद र संविधान सभाको पनि सदस्य भएर कार्य सम्पादन गरिसक्नु भएको छ र उहाँ अहिले पनि उहाँ कुनै पार्टीसँग एफिलिएसन हुनुहोला, तर पनि उहाँ अहिले राष्ट्रपतिबाट मनोनित भएर यो सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएर यो सभाको प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसैले गर्दा स्वाभाविक रूपले अलि साझा व्यक्तित्वको रूपमा हामीले पनि लिएका छौँ, हाम्रो पार्टीले हाम्रो दलले पनि लिएको छ र उहाँलाई म हृदयदेखि नै समर्थन गर्न चाहन्छु। र यो राष्ट्रिय सभा भनेको प्रबुद्धहरूको सभा हो। हामीले धेरै पटक छलफल पनि गरिसकेका छौँ, विषयवस्तु पनि राखिसकेका छौँ। यसको गरिमालाई, यसको ओजलाई अझै माथि उठाउनका लागि सभाध्यक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो राष्ट्रिय सभाका धेरै भूमिकाहरू, अगाडिका भूमिकाहरू, महत्त्वपूर्ण भूमिकाहरू छन्, यसका चुनौतीहरू पनि छन्। हामीले कानुन निर्माणको सन्दर्भमा हामीले गुणस्तरीय कानुन निर्माण गर्नुपर्नेछ र ती गुणस्तरीय कानुन निर्माण गर्नका लागि यसले खेल्नुपर्ने भूमिका धेरै छन्। ती भूमिकालाई हामी सबैको प्रयत्नबाट सकारात्मक ढङ्गले राम्रो परिणामका साथ अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। यसमा जो यहाँ प्रस्तावित हुनुभएका अध्यक्ष हुनुहुन्छ, अध्यक्षको लागि प्रस्तावित हुनुभएको छ, उहाँको नेतृत्वमा यो सभा असाध्यै शानदार ढङ्गले, राम्रो ढङ्गले हामी सबैलाई समन्वय गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र मैले अरू कुराहरू धेरै गर्नु छैन। यो चाहे त्यो 62-63 को जनआन्दोलन पछि होस्, चाहे त्यो 46 सालको जनआन्दोलन पछि होस्, नेपाली काङ्ग्रेस अलि धेरै समय सत्तामा बस्यो र हामी नेकपा एमाले चाहिँ प्रतिपक्षमै बस्न अलि रमाउँछौँ। प्रतिपक्षमा धेरै भूमिका पनि निर्वाह गरेका छौँ हामीहरूले। त्यसैले गर्दा प्रतिपक्षमा जाँदाखेरि चाहिँ हामी धेरै आत्तिँदैनौँ पनि र प्रतिपक्षमा गयो भन्दैमा हामी कुनै बेहोसी कुरा पनि गर्दैनौँ। त्यसैले गर्दा म अहिले प्रतिपक्षमा जानुभएको नेपाली कङ्ग्रेसको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, उहाँहरूकै एकजना नेताले भनेको शब्द म दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेस अलि होसमा आउनुपर्छ अब भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि प्रतिपक्षीको भूमिकामा उहाँहरूले असाध्यै राम्रो भूमिका खेल्नुहुनेछ र जो हामी अहिले सत्ता पक्ष भएका छौँ हामीहरूले पनि उहाँहरूबाट अनुसरण गर्न सकौँ भोलि, किनभने हामी पनि प्रतिपक्षमा जान सक्छौँ। त्यसो हुँदाखेरि उहाँहरूले अहिले जे भूमिका निर्वाह गरिराख्नु भएको छ त्यसबारेमा चाहिँ हामीले पनि शिक्षा लिन पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अरू कुराहरू धेरै छैन, गठबन्धनको बारेमा मैले भन्नु धेरै छैन, यो समयको माग हो, आवश्यकता हो। र हिजो नेकपा एमालेलाई एक्लै कर्नरमा पारेर यो गठबन्धन गरौँ भनेर साथीहरूले गर्नुभयो, अभ्यास पनि गर्नुभयो र अब अहिले आएर अलि नयाँ ढङ्गबाट जाउँ भनेर हामीले नेकपा एमाले सहितको संलग्नतामा यो गठबन्धन बनाएको छ। यसलाई सफल पार्नु अहिलेको हाम्रो आवश्यकता हो भन्ने लाग्छ। र म यति भन्दै म यो समर्थनको यो पढेर सुनाउन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले मान्य सदस्य गोपीबहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका अर्का समर्थक माननीय सदस्य डाक्टर बेदुराम भुषाललाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, आज हामी हाम्रो सभाको अध्यक्षको निर्वाचन गर्ने विषयमा छलफल गर्दैछौँ। यस्तो विषयमा छलफल गरिरहँदा राजनीतिक बहस नगरौँ जस्तो लाग्छ मलाई। यद्यपि मभन्दा पहिले बोल्ने केही वक्ताहरूले अलिअलि त्यतातर्फ जान खोज्नुभयो, म चाहिँ त्यतातर्फ जान चाहन्न र खालि अध्यक्षका निम्ति प्रस्तावित उम्मेद्वारको बारेमा छोटो कुराकानी गरेर समर्थन मात्रै गर्न चाहन्छु। माननीय गोपीबहादुर अछामीले प्रस्तावित गर्नुभएको माननीय नारायण प्रसाद दाहाल 50 वर्षभन्दा लामो राजनीतिक अनुभव भएको व्यक्ति, यो 50 वर्षको दौरानमा देशमा देश बाहिर खुला गुप्त अनेक हिसाबले सङ्घर्षमा लाग्नुभएको, राजनीति गर्नुभएको एउटा अनुभवी र सक्रिय व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा त यहाँ चर्चा भइसकेको छ। मैले यसमा धेरै थपिरहनुपर्छ जस्तो पनि लागेन। संसदीय अनुभवको हिसाबले पनि उहाँले 62-63 को आन्दोलनपछि कायम भएको अन्तरिम व्यवस्थापिका संसद जुन थियो त्यसमा रहेर काम गर्नुभएको र 64को निर्वाचनबाट निर्वाचित संविधान सभामा पनि रहेर काम गर्नुभएको, यो संसदीय क्षेत्रको अनुभव पनि यसरी प्राप्त गर्नुभएको र सँगसँगै यही राष्ट्रिय सभामा पनि 2 वर्षसम्मको अनुभव सँगालिसक्नुभएको, त्यो अनुभव लिइसक्नुभएको व्यक्तित्व भएको हुनाले उहाँ यो सभालाई सञ्चालन गर्नका निम्ति यो सभा जसरी सञ्चालित हुँदै आएको छ त्यसै अनुरूप र त्योभन्दा पनि राम्रो गरी सञ्चालन गर्नका निम्ति उपयुक्त हुनुहुन्छ भन्ने लागेर नै हामीले पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि उहाँलाई समर्थन गरेको हो। त्यसैले यिनै दुई शब्दका साथ म उहाँलाई हामीले गर्ने समर्थन पढेर सुनाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य गोपीबहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका अर्का समर्थक माननीय सदस्य मोहम्मद खालिदलाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय अध्यक्षज्यू, यस सभाका अध्यक्ष पदका लागि माननीय गोपीजीको प्रस्तावमाथि समर्थनको लागि उभिँदा म आफूलाई आज भाग्यशाली पनि र हर्षित पनि फिल गरिरहेछु।
र देशको राजनीतिको यो बदलिदो परिस्थितिमा सायद अत्यन्त अनुकूल पनि सिद्ध हुनेछ मलाई लाग्छ। मैले धेरै कुरा, म आफूलाई राजनीतिको एउटा विद्यार्थी ठान्छु, म पक्ष विपक्ष थोरै बुझ्छु र मेरो राजनीतिको पृष्ठभूमि नेपाली काङ्ग्रेस रहेकोले मैले उहाँबाट पनि धेरै पाठ सिकेको छु। 2056मा गिरिजा बाबुले कृष्ण प्रसाद भट्टराईजीको नाउँमा चुनाव लड्नुभएको थियो, काङ्ग्रेसलाई लडाउनु भएको थियो र बहुमत पनि पाउनुभएको थियो। एक वर्ष नबित्दा त्यो सरकार चाहिँ ढल्यो र भोलिको सबै पत्र पत्रिकामा उहाँको एउटा मार्मिक के अरे सेन्टेन्स आएका थियो, यो प्रजातान्त्रिक अभ्यास हो। गठबन्धन बन्नु, बिग्रनु, नयाँ आउनु, पुराना जानु, आवत जावत, यो एउटा लोकतान्त्रिक अभ्यास हो र यतातिर हाम्रो कदम अगाडि बढ्दै गइरहेको छ। तर यो अभ्यास देश र जनताको हितको लागि हुनु पर्यो। हाम्रो दललाई पनि के लाग्यो भन्ने कि यो गठबन्धनले जनतामा आएको निराशालाई अलि कम गर्ने, अर्थतन्त्रलाई सम्हाल्ने, शान्ति के अरे सुरक्षामा अझ राम्रो काम गर्ने र सबै उपेक्षित अपहेलित वर्गलाई हेर्ने काम हामी यो गठबन्धनबाट गर्छौँ भन्ने जनता समाजवादी पार्टीले यसलाई अँगालेको छ। म अन्तमा माननीय गोपी अछामीजीले प्रस्तुत गरेको प्रस्तावलाई समर्थन गर्दै यो समर्थकलाई म वाचन गर्न गइरहेको छु। माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य गोपी बहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष पदमा माननीय सदस्य युवराज शर्मा र माननीय सदस्य नारायण प्रसाद दाहाललाई निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावहरूमाथि संक्षिप्त छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा भाग लिन दलीय प्रतिनिधित्वको आधारमा नाम प्राप्त हुन आएको छ। अब म छलफलमा भाग लिन मान्य सदस्यलाई क्रमशः समय उपलब्ध गराउँदैछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूका लागि 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्य कमला पन्त।
सम्माननीय अध्यक्ष महोदय, आज यो राष्ट्रिय सभाको संसदको अभिभावकको निर्वाचनको अवसरमा हामी यहाँ उभिएका छौँ र हामी यो संसदको अध्यक्षको चयनमा छौँ र अघि म आनन्द प्रसाद ढुङ्गानाले प्रस्ताव गर्नुभएको माननीय युवराज शर्मालाई समर्थन गर्नको निम्ति यहाँ उभिएको छु र सम्पूर्ण मान्यज्यूहरूले उहाँको पक्षमा मत दिएर एउटा खारिएको अनुभवी र सङ्घर्षशील व्यक्तिको पक्षमा मत हालेर विजय गराइदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। मत मागेको मात्रै होइन, म विश्वस्त पनि छु। सम्मान्य अध्यक्ष महोदय, एउटा हाम्रो राजनीतिमा एउटा समस्या आयो। समस्या के भने को प्रतिपक्षमा बस्छ को सत्ता पक्षमा बस्छ भन्ने भन्दा पनि हामीले 2072 सालको संविधान कसरी निर्माण गरेका थियौँ, संविधानको भावना के थियो, त्यसको मर्म के थियो र हाम्रा श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य र एकताको कुरा गर्नुभएको थियो र त्यो सधैँ त्यो सहमति, सहकार्य र एकताको भाषण गरेर नसक्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। अब कम्तीमा पनि यो संसदको अभिभावक को हुन सक्छ भनेर एउटा सहमतिको प्रयत्नसम्म पनि गर्नु भएन। कहाँ गयो त्यो सहमति, सहकार्य र एकताको कुरा? प्रयत्नसम्म पनि गर्नु भएन। बरु हाम्रो नेता, एकजना नेताले के हो त यो सहमतिमा जान सकिँदैन भनेर प्रयत्न गर्नुभयो, तर उहाँले गर्नु भएन। र हाम्रो अध्यक्ष आज हाम्रा अगाडि एकजना महिला हुनुहुन्छ। 72 सालको संविधानले महिला मैत्री संविधान बनायो र हामीले प्रस्तावनामा नै महिलाका बारेमा एकदमै हामी महिला मैत्री संविधानको प्रस्तावनामा नै बोलेको छ र हाम्रो अध्यक्ष अहिले महिला हुनुहुन्छ। महिलाको बारेमा सहमति खोज्न आउनुभएको भए हामी सहमत हुन सक्थ्यौँ, हामी अर्को उम्मेदवार उठाउँदैन थियौँ होला, मलाई त्यस्तो लाग्छ र हाम्रो पार्टीमा त्यस्तो छलफल पनि भएको थियो। त त्यो किन हुन सकेन? हामीले हाम्रो अभिभावक महिला नै खोजेका थियौँ। दोस्रो दर्जामा मात्रै महिलालाई विश्वास गर्ने हाम्रो परिपाटीको म विरोध गर्छु। अर्को कुरा, यो तल्लो ओल्लो घरको नरे पल्लो घरमा सरे भन्ने नेपाली उखान छ नि एउटा, हाम्रो त्यही हो। पल्लो घरमा सरेर ओल्लो घरको नरेले के गर्छ त? केही पनि गर्न सक्दैन। हाम्रा समस्याहरू के थिए, के छन् र के हुँदैछ भन्ने कुरा हामीले बुझेका छौँ। हामीले नेपालको गरिबीलाई कसरी एउटा कार्यक्रम लिएर सरकार परिवर्तन हुन्छ नि, सुरुक्क लाएर रातारात सरकारमा जाने राजनीतिक दलका मान्य सदस्यज्यूहरूलाई पनि म निवेदन गर्छु, उहाँको पार्टीलाई पनि भन्छु, के के गर्छु नेपाली जनतालाई भनेर यसरी सरकार परिवर्तन। हामी सरकारमा बस्न नपाएर भनेको होइन, कोही पनि सरकारमा जाँदाखेरि जनताप्रतिको एउटा विश्वास, एउटा प्रतिबद्धता हुन्छ। के चाहिँ प्रतिबद्धताको आधारमा गइयो त? त्यो पनि छैन। भनेपछि टाउको उही छ, शरीर परिवर्तन छ, ब्रेन त टाउकामा हुन्छ नि, ब्रेनमा हुन्छ नि, अनि के परिवर्तन होला त? त्यसले गर्दा हामीलाई चिन्ता लाएर भनेको, सामान्य अध्यक्षज्यू, मलाई चिन्ता लाएर भनेको, यो मुलुकले अब के गर्दैछ त? यहाँको गरिबी, यहाँको बेरोजगारी, यहाँको भ्रष्टाचार, यहाँको अनियमितता, त्यसको बारेमा के गर्दैछ? सडकमा रहेका मिटर ब्याजीहरूलाई के गर्दैछ? यी कुराहरू हामी आश्वस्त हुन पाउनु पर्यो, छिटो पाउनु पर्यो। हुन त प्रधानमन्त्रीले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, विश्वासको मत दिँदै हुनुहुन्छ, यहाँहरूले दिनभन्दा पहिला हामी पनि आश्वस्त हुन सकौँ। र म फेरि युवराज शर्मालाई म सबै मान्यज्यूहरूसँग मत माग्दै र मत मागेको मात्रै होइन, दिनुहुन्छ भन्ने विश्वास गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य जगप्रसाद शर्मा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य भगवती नेउपाने।
सम्मान्य अध्यक्ष महोदय, मान्य सदस्यहरू, यो गरिमामय राष्ट्रिय सभाको अभिभावक को निर्वाचन गर्न छान्न एउटा छलफल चलिरहेको छ। स्वभावैले यहाँ दुईटा प्रस्तावहरू पेश भएका छन्। मैले माननीय गोपीबहादुर अछामी सार्कीले प्रस्ताव गरेको माननीय नारायण प्रसाद दाहाललाई अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्न चाहन्छु र यो राष्ट्रिय गरिमामय राष्ट्रिय सभामा भएका सबै मान्य सदस्यहरूलाई उहाँको पक्षमा मतदान गर्नका निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हामीलाई थाहा छ, हामी सबैले आत्मसात गरेको बुझेको कुरा हो। हाम्रो देश, हाम्रो राष्ट्र यति बेला आर्थिक रूपमा एउटा सङ्कटबाट गुज्रिरहेको छ, राष्ट्रियताका हिसाबले पनि एउटा सङ्कटबाट गुज्रिरहेको छ र मुख्यतः राजनीतिक हिसाबले पनि एउटा सङ्कटबाट गुज्रिरहेको छ। सायद यो कुरालाई आत्मसात गरेर एउटा नयाँ कोर्स, नयाँ सहयात्राको थालनी भएको छ। यो राजनीतिक ढङ्गले सुरु भएको नयाँ सहयात्राले राजनीतिक सङ्कटको हल गर्छ। हामीले यो देशमा जुन लामो विगत 20-30 वर्ष, 25-30 वर्ष अगाडिदेखि जुन नेपालको अर्थतन्त्रको एउटा लय, बाटो र दिशा समात्यौँ, त्यो दिशालाई बदलेर उत्पादनमा वृद्धि र रोजगारी सृष्टिको एउटा दिशा बनाएर अगाडि जाँदा नै यो देशको अर्थतन्त्रको सङ्कट हामीले समाधान गर्न सक्छौँ। त्यस्तै नेपालका राजनीतिक दलहरू कमजोर हुने स्थिति जो पैदा भएको छ, यसलाई हल गर्नका निम्ति आखिरी मुख्यतः भएका नेपालका दलीय सिस्टममा राजनीतिक दलहरू बलियो भएर, मजबुत भएर, स्ट्रङ भएर नै राष्ट्रियता बलियो हुने कुरा हो। अथवा समग्रमा देशले एउटा समृद्धिको, सुशासनको, सामाजिक न्यायको बाटोबाट अगाडि बढेर नै त्यो लक्ष्य हामीले प्राप्त गर्न सक्ने, पुरा गर्न सक्ने कुरा हो। तसर्थ बिग्रिएको त केही पनि छैन, हाम्रो छलफल चलिराखेको छ। यो छलफलमै हामीले एउटा सहमति गर्न सक्छौँ। तसर्थ हामीले विगतको इतिहासपट्टि सम्झेर हेर्दा मैले यतिखेर एउटा कुरा सम्झिराखेको छु। नेपालको लोकतन्त्रको, प्रजातन्त्रको योद्धा विश्वेश्वर प्रसाद कोइराला ऊ त्यो सुन्दरी जलमा गएर 8 वर्ष जेल बस्ने कुरा र पछि राष्ट्रिय एकताको मेलमिलापको नीति ल्याएर आउने कुरा, सायद त्यो मिलेको कुरा हो या धोकाको कुरा हो या चाहिँ त्यो गतिशीलताको कुरा हो, त्यो तात्कालिक परिस्थिति अथवा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर लिएको कदमहरू एउटा गतिशीलता हो। त्यसकारण चाहे संविधान सभाको चुनाव, चाहे संविधान निर्माण, चाहे अहिले सुशासन, सामाजिक न्याय र समृद्धिको बाटोबाट अगाडि जाने एउटा नयाँ सङ्कल्प यात्रा सुरु गरेको कुरा धोका पनि होइन। यो कुनै नयाँ ढङ्गले जस्तो गति दिने एउटा मनसायका साथ, उद्देश्यका साथ अगाडि बढाएको कुरा हो। तसर्थ यो कुरालाई आत्मसात गर्नुपर्छ भन्ने कुरामा राख्दै अन्तमा फेरि पनि म भन्न चाहन्छु, मान्य नारायण प्रसाद दाहालको पक्षमा यो राष्ट्रिय सभाका सबै मान्य सदस्यहरूले मतदान गरेर एउटा सहमतिको नयाँ यात्रा सुरु गरौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भगवती नेउपाने, समय 3 मिनट। त्यसपछि माननीय सदस्य उदयबहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, आज हामी राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको प्रक्रियामा छौँ र हामी छलफल गरिरहेका छौँ र म पनि अनुरोध गर्न चाहन्छु, आज हामीले राष्ट्रिय सभामा एउटा सन्देश दिन सकौँ, हामीले त्यस्तो इतिहास लेख्न सकौँ, हामीले एकताबद्ध ढङ्गले सबैले सर्वसम्मत रूपमा मतदान गरेर निर्वाचित गर्न सकौँ। र दुईजना माननीयज्यूहरू अध्यक्षको प्रत्याशी हुनुहुन्छ। दुवैजना माननीयज्यूहरूको प्रस्तावकको तर्फबाट माननीय नारायण प्रसाद दाहालको प्रस्तावकको तर्फबाट माननीय गोपीबहादुर अछामीले प्रस्ताव गर्नुभयो र त्यस्तै गरेर माननीय युवराज शर्मालाई माननीय आनन्द प्रसाद ढुङ्गानाले प्रस्ताव गर्नुभयो र समर्थकहरूले समर्थन गर्नुभयो र मेरो पार्टीको दलको नेताको तर्फबाट र अरू माननीयज्यूहरूबाट पनि समर्थन नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भनेर समर्थन गरिसक्नु भएको छ। म माननीय गोपी बहादुर अछामीले प्रस्ताव गर्नुभएको र मेरो दलको नेता माननीय देवेन्द्र दाहालज्यूले सहित अरू माननीयज्यूहरूले पनि समर्थन गर्नुभएको अध्यक्ष पदका प्रत्याशी माननीय नारायण प्रसाद दाहाललाई समर्थन गर्दछु र म निर्वाचित गर्नका निम्ति सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अघि नै पनि चर्चा चल्यो, गठबन्धन मुलुकमा योभन्दा अगाडि अर्कै गठबन्धन थियो र त्यो गठबन्धनले यो देशका समस्याहरूलाई सम्बोधन गर्न सकेन, जनताको मुहारमा खुसीले स्पर्श दिन सकेन। त्यसैले देश दिन प्रतिदिन सङ्कटमा फस्दै गयो, सङ्कटग्रस्त बन्दै गयो। त्यसैले समयले प्रेसर गर्यो यो समीकरण बदल्नु पर्नेछ भनेर, किनभने त्यो समीकरण, त्यो गठबन्धन विचारको निकटताको आधारमा भएको गठबन्धन थिएन। त्यसैले अब यो देशलाई सबै समस्याबाट मुक्त पार्नुपर्नेछ, त्यसका निम्ति यो देशमा समृद्धिको खाका कोर्नुपर्नेछ, समाजवादका आधारहरू निर्माण गर्नुपर्नेछ। समयले त्यही भन्यो र समीकरण बदलिएको छ। त्यसैले आज हाम्रो साझा उम्मेद्वारको रूपमा, अध्यक्षको साझा उम्मेद्वारको रूपमा, अहिले भएको समीकरणको साझा उम्मेद्वारको रूपमा माननीय नारायण प्रसाद दाहाल हुनुहुन्छ अध्यक्षको उम्मेद्वार, उहाँलाई मतदान गरौँ। फेरि पनि म जोड दिएर भन्न चाहन्छु, हामी सबैले एउटा त्यस्तो सन्देश दिन सकौँ, एउटा एकताको सन्देश दिन सकौँ, एउटा त्यस्तो इतिहास लेखाउन पनि हामीले सकौँ, सबैले सर्वसम्मत रूपमा उहाँलाई अध्यक्ष निर्वाचित गर्न सकौँ। म यो कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उदयबहादुर बोहरा, समय 3 मिनट, त्यसपछि माननीय सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, राजनीतिक समीकरण फेरबदलका सँगसँगै हामी राष्ट्रिय सभामा नयाँ अभिभावकको चयन गरेर अगाडि बढ्दैछौँ र यसमा दुईवटा प्रस्ताव अगाडि आएका छन् र स्वाभाविक रूपले मेरो पार्टीको दलको नेताले माननीय नारायण प्रसाद दाहालज्यूलाई समर्थन गरेको हुनाले स्वाभाविक रूपले मैले उहाँलाई निर्वाचित गर्न सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आह्वान गर्दछु। पहिलो। दोस्रो कुरो, हामी पक्कै पनि यो राष्ट्रिय सभालाई नवनिर्वाचित हुने अध्यक्षज्यूले विगतमा यो राष्ट्रिय सभामा भूमिका निर्वाह गर्नुहुने गणेश प्रसाद तिमिल्सिनाज्यू, जो उहाँले एक खालको यो राष्ट्रिय सभालाई यसको ओज, यसको गरिमालाई उहाँले बढाएर जानुभएको छ। पक्कै पनि हाम्रा अनुभवी र निकै राजनीतिक रूपले खारिएका र परिष्कृत भएर या उम्मेद्वार बन्ने माननीय सदस्य जो निर्वाचित भएर आउँदै हुनुहुन्छ, उहाँले पनि यो राष्ट्रिय सभाको गरिमा र ओजलाई अझ बढी निष्पक्ष र यसको ओजलाई अगाडि बढाउन पक्कै पनि उहाँको भूमिका रहनेछ भन्ने मैले आशा पनि गरेको छु। र अन्त्यमा सम्माननीय अध्यक्षज्यू, फेरि पनि म माननीय नारायण प्रसाद दाहालज्यूलाई निर्वाचित गर्न सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्य तुलप्रसाद विश्वकर्मा, समय 3 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, आज हामी यो गरिमामय सभा राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको प्रक्रियामा छौँ। हिजो एक खालको राजनीतिक परिस्थिति थियो र त्यो परिस्थितिको अनुसार बनेको गठबन्धन भत्केको छ र नयाँ समीकरण बनेको छ। देशको राजनीतिक परिस्थितिमा जुन सङ्कट आएको थियो, प्रतिगमन रोक्नको लागि हिजोको गठबन्धन बनेको थियो, तर आज देशमा प्रतिगमन सचियो कि सचिएन त्यो कुरो चाहिँ नि थाहा छैन, तर फेरि बदलियो गठबन्धन। हामीलाई लाग्छ देशमा अझै प्रतिगमनको खतरा छ। त्यसैले यो अहिले जुन चुनाव हुँदैछ, मलाई लाग्छ यो सहमतिको आधारमा हुनुपर्ने चुनाव हो। सायद नियमावलीले पनि सहमतिमै राष्ट्रिय सभाको अध्यक्ष चुन्ने कुरा गर्छ, तर यहाँ दुईजना उम्मेदवार खडा हुनुभएको छ र सहमति हुन सकेन। देशको राजनीतिक स्थिति जहाँको तहीँ छ, हामीले सत्ता परिवर्तन गरिरहेका छौँ, गठबन्धन गरिरहेका छौँ र प्रजातान्त्रिक अभ्यास भनिरहेका छौँ। त्यसैले हामीलाई दुःख लाग्छ कि यो गठबन्धन जुन भत्केर देशको स्थिति जहाँको तहीँ छ, त्यसलाई सल्टाउनको लागि नयाँ गठबन्धनले काम गरोस् र यस्तो परिस्थितिमा हामीले दुवै पक्षमा भोट नहाल्ने निर्णय गरेका छौँ र हामीले कतै पनि गठबन्धनमा चाहिँ हामीले भोट दिँदैनौँ। नो भोटको स्थितिमा छौँ हामी, यही चाहिँ नि घोषणा गर्न चाहन्छु। र आगामी दिनमा देशको परिस्थितिलाई सबभन्दा माथि राखेर, पार्टीभन्दा माथि उठेर देशको राष्ट्रियता, जनतन्त्र, जनजीविका र जनताका जल्दाबल्दा समस्याहरूको बारेमा नवनिर्वाचित सभापतिहरूले जिम्मेवारी साथ काम गर्नुहुनेछ भन्दै मैले आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमाथिको संक्षिप्त छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका प्रस्तावक माननीय सदस्य आनन्द प्रसाद ढुङ्गानालाई आफ्नो प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
Mic check.
अब यहाँ भयो, सिधै भइहाल्यो, म गर्छु। मान्य सदस्यहरू, अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका प्रस्तावक माननीय सदस्य गोपीबहादुर सार्की आछामीलाई आफ्नो प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, म मेरो आफ्नो तर्फबाट सम्माननीय अध्यक्ष पदको लागि निर्वाचित गरियोस् भन्ने माननीय नारायण प्रसाद दाहालको प्रस्ताव फिर्ता नलिने जानकारी गर्दछु। हस्त, धन्यवाद।
माननीय सदस्यहरू, दुवै प्रस्तावका प्रस्तावकहरूले आफ्ना प्रस्तावहरू फिर्ता नलिनु भएकोले उक्त प्रस्तावहरूलाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 7 को उपनियम 4 बमोजिम क्रमशः निर्णयार्थ प्रस्तुत गरिने बेहोरा जानकारी गराउँछु। प्रस्तावमाथि निर्णय गर्दा दस्तखत सहितको मत विभाजनबाट निर्णय हुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। मत विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर रहनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि अध्यक्षको आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित माननीय सदस्यहरूको उपस्थिति कक्षतर्फका सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश ढोका लबीबाट बाहिर निस्किने दुईवटा ढोकाहरू र सभाकक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गरिनेछन्। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। अध्यक्ष आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबीहरूमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। सभा अध्यक्षबाट आदेश भएपछि प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरूलाई सहजीकरणका लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। मान्य सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदानको कार्य सकिएपछि मान्य सदस्यहरूलाई मत सच्याउने अवसर प्राप्त हुन्छ। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावहरूमध्ये माननीय सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षको पदमा निर्वाचित गरियोस् भन्ने दर्ता क्रम अनुसारको पहिलो प्रस्तावलाई निर्णय प्रक्रियामा लैजान्छु। मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
मान्य सदस्यहरू, अब म अध्यक्षको आसन दायाँतर्फ रहेको उपकक्ष लबी स्थित मान्य सदस्यहरूको उपस्थिति कक्षतर्फका सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश ढोका, लबीबाट बाहिर निस्किने दुईवटा ढोका र सभाकक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। भन्ने पनि होइन, पढ्ने हजुर। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मत सङ्कलन गरेपछि अब त हुन्छ।
माननीय सदस्यहरू, बन्द गरिएका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, आफूले दिएको मत कसैले सच्याउन चाहनुहुन्छ भने ड्यासमै आफ्नो मत सच्याउन सक्नुहुनेछ। आफ्नो मत सच्याउनको लागि मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। 3 मिनट कुर्नु पर्यो। किन नचलेको त यो? मान्य सदस्यहरू, अब म मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत विभाजन प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 17 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 39 मत प्राप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 17 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य सदस्य युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने दर्ता क्रम अनुसारको दोस्रो प्रस्तावलाई निर्णय प्रक्रियामा लैजान्छु। निर्णय गर्दा दस्तखत सहितको मत विभाजनबाट हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु।
मत विभाजन गर्नुअघि सभा कक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभा कक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घण्टी बजाइनेछ। सरी, म बिर्सेँ। विभाजन घण्टी बजेपछि सभा कक्ष बाहिर रहनुभएका मान्य सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घण्टी बन्द गरेपछि अध्यक्षको आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित मान्य सदस्यहरूको उपस्थिति कक्ष तर्फका सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश ढोका, लबीबाट बाहिर निस्किने दुईवटा ढोकाहरू र सभा कक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गरिनेछन्। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्य लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। अध्यक्ष आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबीहरूमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। सभा अध्यक्षबाट आदेश भएपछि प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने यसमा सच्याएको छ, अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत मलमा दस्तखत गर्नुपर्नेछ। प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू अध्यक्ष आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत मलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरूलाई सहजीकरणका लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदानको कार्य सकिएपछि मान्य सदस्यहरूलाई मत सच्याउने अवसर प्राप्त हुन्छ। मान्य सदस्यहरू, अब म 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
माननीय सदस्यहरू, अब म अध्यक्ष आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित मान्य सदस्यहरूको उपस्थिति कक्षतर्फका सम्पूर्ण ढोकाहरू तथा अध्यक्ष आसनको बायाँतर्फ रहेको अध्यक्षको निजी सचिवालय जाने लबी स्थित प्रवेश ढोका, लबीबाट बाहिर निस्किने दुईवटा ढोकाहरू र सभाकक्षको पश्चिमतर्फ छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। बन्द गर्ने कि भन्ने? प्रवेश गर्न सुरु गरिसकेपछि, सरी मान्य सदस्यहरू, सरी कहिलेकाहीँ झुकिन्छ। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरू, अब म बन्द गरिएका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। भइसकेको छैन। मान्य सदस्यहरू, आफूले दिएको मत कसैले सच्याउन चाहनुहुन्छ भने ड्यासमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। आफ्नो मत सच्याउनको लागि मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत विभाजन प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहाललाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको विषयलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल फागुन 30 गते बुधबार अपराह्न 1:09 बस्ने गरी यो बैठक स्थगित हुन्छ।